आयोग। ल, विषय महत्त्वपूर्ण है। हामी देहायका सङ्गठन भन्नेमा पुग्यौँ। देहायका सङ्गठन पहिलो विषय। ल, मैले क नै बनाएँ, केही छैन, हेर्नुहोस् त। अख्तियार दुरुपयोग ल ध्यान दिनु ल, म्याथ तल गर्नु त के भन्दै हुनुहुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग। ल, के भन्नुभएको? संस्थान पास हुनु पर्दैन। संस्था नै हो क्या यो, संस्था नै त हो। अनि सार्वजनिक संस्थान के अरे टेलिकम भनेको सार्वजनिक संस्थान त हो नि है। गण्डकीको पनि सेकेन्ड पेपर त सबै मिल्छ, पर्दैन है। सेकेन्ड पेपर सबै मिल्छ, अलिअलि एक दुईवटा विषय छन्। थर्ड पेपर किन्ने भए किन्नु, नभए नकिन्दा नि हुन्छ। गण्डकीको तयारी गर्दै हुनुहुन्छ भने पर्दैन, यहाँ धेरै भयो भन्दै हुनुहुन्छ, हामीले पढेकै धेरै भइसक्यो है। नभए गण्डकीको थर्ड मात्र किन्दा पनि हुन्छ। त्यसमा सेकेन्ड पेपरमा भएका मैले आइडिया के लगाएको छु भन्दा सेकेन्ड पेपरमा भएका दुई चारवटा टपिक त्यही थर्ड पेपरको लास्टमा राख्दा छ कि, अनि थर्ड पेपरमा दुई चारवटा विषय फरक छन् छन्लाई, त्यति आफै पढ्दा पनि हुन्छ, होइन भने त्यति हेर्दा ठिकै हुन्छ। त्यति थर्ड पेपर हेर्दा सेकेन्ड थर्ड दुवैलाई कभर गर्छ कि, अरू नासुको त हजुरले पढिहाल्नु भएको हुन्छ है। त्यो चौथोको त एउटै छ फेरि, गण्डकीको चौथो खरिदारसँग ठ्याक्कै मिल्छ, गण्डकीको लागि बुक किन्नु पर्दैन। मैले पाँचौँको कुरा गरेको है, चौथोको लागि बुक किन्नु पर्दैन, बुक त मेरै छ, हजुरले खरिदार पढ्नेले गण्डकीको बुक किन्नु पर्दैन चौथोको है, नकिन्ने खरिदारै पढ्ने। त्यो मधेस प्रदेशको बुकै किन्न पर्दैन, त्यो पनि बुझ्ने। तर कोशीको र बागमतीको चाहिँ बुक चाहिन्छ, सिलेबस फरक छ, त्यो हजुरलाई पनि थाहा छ है। यता जाने अख्तियार दुरुपयोग अनुसन्धान आयोग। र अलिअलि नयाँ पनि हुनुहुन्छ होला, भोलि पर्सिको क्लासमा सिलेबस कस्तो कस्तो क्वेसन आउँछ, के पढ्ने भन्ने सन्दर्भमा यहाँ थोरै हजुरलाई कन्सल्ट गर्नुपर्ने छ है, त्यो बार गरौँला, केही छैन। सेकेन्डको सङ्घको सेकेन्ड, गण्डकीको थर्ड किन्दा पर्फेक्ट सबैलाई हुन्छ है। त्यो पनि गर्ने त त्यही हो, मैले एकचोटि बनाएको थिएँ हजुरहरूलाई है। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियारको नाम नसुन्ने कोही पनि हुनुहुन्न हजुरहरू, मलाई लाग्छ। पहिला यसको हामीले परिचय पढ्नुपर्छ। काम त संविधानमा उल्लेख गरेकै छ है। त्यसर्थ अब आजदेखि हजुरलाई दिनमा एउटा विषय घोक्न दिन्छु। हुन त फेरि गण्डकीको इक्जाम आएछ कता कताको भन्नुहुन्छ, दिनमा एउटा विषय अनिवार्य रूपमा घोक्ने। लेख्न त म यहाँ लेखाइदिउँला, लेखाइदिएर मात्र भएन, त्यो त सम्झिनु पऱ्यो कि सरले लेखाइदियो भनेर भन्दा त बुकमा छ, संविधानमा छँदैछ। तर त्यो विषय चाहिँ जस्ता तस्तै घोक्दा धेरै राम्रो हुन्छ। एउटा 10 नम्बरको क्वेसन कन्फर्म आउँछ सधैँभरि। ल, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के हो, यसका काम के हुन् भनेर आइदिन्छ क्वेसन। अब भ्रष्टाचार निवारण गर्ने, अनुसन्धान गर्ने मात्र लेख्यो भने 3 नम्बर आउँछ। राम्रोसँग घोकेर लेख्ने भने 7 देखि 8 नम्बर आउँछ। ल, 8 नम्बर क्वेसन आउँछ। ल, पुरै लेख्नुभयो भने कम्तीमा 8 नम्बर, 8 8.5 नम्बर आउँछ। अनि एउटै क्वेसनबाट डिफ्रेन्स 5 नम्बर हुन्छ। एउटै क्वेसनबाट 5 नम्बर तलमाथि पऱ्यो भने त्यो इक्जाममा पासै गर्न सकिन्न, अरू सबैले जितिहाल्छन् कि। त्यो पनि घोकेर लेख्ने मान्छेले अरू पनि राम्रो गरे हुन्छ। तसर्थ ध्यान दिने, त्यति धेरै घोक्नुपर्ने विषय छैनन्। यो संविधानका हामीले जति विषय पढ्यौँ त्यो घोक्नुपर्छ भने त्यति घोक्ने, प्लस अहिले अब यहाँ देहायका सङ्गठनको गठन र काम चाहिँ घोक्ने हो। परिचय चाहिँ मलाई घोक्नु पर्दैन, मैले हजुरलाई जान्ने गराउँछु है। परिचय चाहिँ हामीले हाम्रो भाषामा लेख्ने हो, अनि गठन र काम चाहिँ संविधानको भाषामा लेख्ने हो। तसर्थ संविधानको भाषामा लेख्दाखेरि त्यो चाहिँ घोक्नुपर्छ भन्ने सम्झना सम्झिनु पर्यो है। हेर्नुहोस् त, यहाँ कसरी भन्ने भन्दा यसको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको सार्वजनिक पदमा आसीन पदाधिकारीले आफूलाई प्राप्त शक्ति, स्रोत र अधिकारको दुरुपयोग गरेर हजुरको दुरुपयोग गरेको छ अथवा आफूलाई जति शक्ति, स्रोत, अधिकार प्राप्त भएको थियो त्यसको बेमनासिब तवरले भनेको मनलाग्दो तवरले आफू खुसी प्रयोग गरेको छ। त्यस्तो गरेको अवस्थामा अनुसन्धान गरेर कारबाहीका लागि सिफारिस गर्न कानुन बमोजिम स्थापित एवं सञ्चालित स्वतन्त्र संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ। बुझ्ने है। लेख्दा यो बुलेट अलि लामो हुन्छ, बुकमा नि हेर्नु अलि लामो होला।
सार्वजनिक पद आसीन गरेको पदाधिकारी भनेको तपाईँ हामी, सार्वजनिक पद आसीन गरेको पदाधिकारी हामी मात्र होइन, कर्मचारी मात्र होइन, नेता पनि सार्वजनिक पदाधिकारीहरू हुन् है। तसर्थ सार्वजनिक पद आसीन गरेको पदाधिकारीले आफूलाई प्राप्त भएको शक्ति, स्रोत र अधिकारको दुरुपयोग गरेको सम्बन्धमा अथवा दुरुपयोग गरेको छ भने त्यो सम्बन्धमा अध्ययन अनुसन्धान गरेर कारबाहीका लागि सिफारिस गर्न स्थापित एवं सञ्चालित स्वतन्त्र संवैधानिक निकायलाई अथवा स्वतन्त्र संवैधानिक आयोगलाई जे भने पनि हुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ। कसरी? सार्वजनिक पद धारण गरेको पदाधिकारीले आफूलाई प्राप्त शक्ति, स्रोत र अधिकारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरेर कारबाहीका लागि सिफारिस गर्न। अख्तियारले कारबाही गर्दैन, त्यसले के गर्छ? कारबाही गर्नका लागि सिफारिस गर्छ, विशेष अदालतमा लगेर मुद्दा दायर गर्छ कि यसलाई यस्तो यस्तो गरेको छ, यो मागदाबी गरेर यसलाई चाहिँ यो मुद्दामा हाल्नुपर्छ, यसले चाहिँ गलत गरेको छ, शक्ति स्रोत अधिकारको दुरुपयोग गरेको छ भन्ने सन्दर्भमा कारबाही गर्नका लागि सिफारिस गर्ने काम, कारबाहीका लागि सिफारिस गर्ने काम चाहिँ अख्तियारले गर्छ है। यसले कारबाही चाहिँ गर्दैन, यसले यति गर्नुपर्छ यति गर्नुपर्छ भन्दैन, उसले मागदाबी गर्ने हो, उसले चाहिँ कारबाही गर्नका लागि सिफारिस गरेर अदालतमा मुद्दा दायर गर्ने काम गर्छ। त्यही निकायलाई चाहिँ अथवा त्यस्तो संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ। भइन्छ भनेको सार्वजनिक पद धारण गरेको पदाधिकारीले आफूलाई प्राप्त शक्ति, स्रोत र अधिकारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी कारबाही गर्नका लागि सिफारिस गर्न प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित स्वतन्त्र संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ। भइन्छ भनेको के भन्नुहुन्छ? अनि अर्को विषय के भन्ने भन्दा यसको प्रमुख उद्देश्य चाहिँ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख उद्देश्य भनेको यसको प्रमुख उद्देश्य मुलुकमा हेर्नुहोस् त, मुलुकमा विधिको शासन र सुशासन कायम गर्नु र गराउनु। यसले के गर्छ अरे? यसको प्रमुख उद्देश्य के हो अरे? मुलुकमा विधिको शासन, rule of law and good governance, विधिको शासन र सुशासन कायम गर्नु हो। यसले सार्वजनिक पदाधिकारीका गतिविधिलाई पारदर्शी बनाउने, गोप्य कार्य संस्कृतिको अन्त्य गर्ने, स्रोत साधनको दुरुपयोगलाई नियन्त्रण गर्ने, तपाईँ हामीले गरेका गलत गलत कामहरूलाई रोक्नु यसको प्रमुख उद्देश्य हो। त्यसलाई हामीले के भन्यौँ? यसको प्रमुख उद्देश्य मुलुकमा सुशासन र विधिको शासन कायम गर्नु हो। नेपालको संविधान 2019 को दोस्रो संशोधनपछि 2032 मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको हो। पहिला चाहिँ यो स्थापना कालमा चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगका नामले यसको स्थापना भएको है। भनेको नेपालको संविधान 2019 को दोस्रो संशोधन 2032 पश्चात भ्रष्टाचारजन्य गतिविधिहरू निवारण गर्ने उद्देश्यका साथ अख्तियार दुरुपयोग हेर्नुहोस् त, अख्तियार दुरुपयोग निवारण आयोगको नामले यसको स्थापना भएको हो। र वर्तमान संविधानको भाग 21 हजुरलाई थाहा छँदैछ, धारा 238 र 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था गरिएको छ। 238 मा चाहिँ यसको गठन र 239 मा काम, कर्तव्य र अधिकार सम्बन्धी स्पष्ट रूपमा व्यवस्था गरिएको छ भन्ने हो। के भन्नुहुन्छ? वाट्सएप नम्बर के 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 पहिला क्लास गर्ने बेलासम्म पढ्ने है। अख्तियारको प्रमुख भनेको को छन्? प्रेम कुमार राई अहिलेका को छन् भन्नुहुन्छ? गुगलमा हालेर हेर्नु न, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हान्दा बित्तिकै आइहाल्छ नि। बुझ्नु भनेको के भन्छ म्यासेज तल सार्नु त। ल सकिन्छ भनेको फेरि एकचोटि भन्छु सुन्ने ल। सार्वजनिक पद धारण गरेको पदाधिकारीले आफूलाई प्राप्त शक्ति, स्रोत र अधिकारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी मुद्दा दायर गर्नका लागि अथवा कारबाहीका लागि सिफारिस गर्न कानुन बमोजिम स्थापित एवं सञ्चालित स्वतन्त्र संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ। यसको प्रमुख उद्देश्य मुलुकमा विधिको शासन र सुशासन कायम गर्नु हो। अनि अर्को विषय के हो भन्दा नेपालको संविधान 2019 को दोस्रो संशोधन 2032 अनुसार चाहिँ अथवा 32 पश्चात यो अख्तियार दुरुपयोग निवारण आयोगका नामले यसको स्थापना भएको हो।
यस सम्बन्धी व्यवस्था वर्तमान संविधानको भाग 21 धारा 238 र धारा 239 मा गरिएको छ। धारा 238 मा चाहिँ हजुरको के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन र धारा 239 मा यसको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ। यसमा एकजना प्रमुख आयुक्त र अन्य चारजना के आयुक्त रहने व्यवस्था छ। प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ र यिनीहरूको कार्यकाल नियुक्तिको मितिले 6 वर्षको हुन्छ। यसले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार के अरे यसको नियमावली 2059 र भ्रष्टाचार निवारण ऐन 2059 का आधारमा कसैले भ्रष्टाचार गरेको छ कि छैन भन्ने सन्दर्भमा अनुसन्धान गरेर मुद्दा दायर गर्नका लागि सिफारिस गर्ने गर्छ भन्ने। 6 वर्षको हुन्छ, ठिक छ। आयोगहरूको सारौँ कि भनौँ फेरि, अब भन्दा भन्दै फेरि सार्ने टाइम हुन्न, सारिहालौँ, सजिलो छ है। ल सारौँ भन्नुभएको छ। ल, सार्वजनिक पद धारण गरेको पदाधिकारीले, यो बुलेट अलि लामो हुन्छ ल, गरेको पदाधिकारीले, सार्वजनिक पद धारण गरेको पदाधिकारीले आफूलाई प्राप्त शक्ति स्रोत र अधिकारको, आफूलाई प्राप्त शक्ति स्रोत र अधिकारको दुरुपयोग गरेको सम्बन्धमा, दुरुपयोग गरेको सम्बन्धमा छानबिन गरी, हाम्रो भाषा लेखौँ ल छोटो, छानबिन गरी कारवाहीका लागि सिफारिस गर्न, कारवाहीका लागि सिफारिस गर्न, हेर्नुहोस् त, स्थापित एवं सञ्चालित स्वतन्त्र भन्ने, सञ्चालित स्वतन्त्र संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ। सर मात्र अल्छी हो, हजुर त अल्छी हुनुहुन्न है, अदुवा। सार्वजनिक पद धारण गरेको पदाधिकारीले आफूलाई प्राप्त शक्ति स्रोत र अधिकारको दुरुपयोग गरेको सम्बन्धमा छानबिन गरेर मुद्दा दायर गर्नका लागि सिफारिस गर्न अथवा कारवाहीका लागि सिफारिस गर्न कानुन बमोजिम स्थापित एवं सञ्चालित स्वतन्त्र संवैधानिक निकायको नाम के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। छिटो लेख्ने, फेरि माथि देखाउनु हुनुहुन्छ। अर्को बुलेटमा जाने, यसको प्रमुख उद्देश्य अघि हामीले बनाएको थियो नि, यसको प्रमुख उद्देश्य मुलुकमा विधिको शासन, यसको प्रमुख उद्देश्य मुलुकमा विधिको शासन र सुशासन कायम गर्नु हो, कायम गर्नु गराउनु हो भनौँ। यसको प्रमुख उद्देश्य मुलुकमा विधिको शासन र सुशासन कायम गर्नु गराउनु हो। सकिन्छ भनेको तर नि त अरू। अनि अर्को विषय हामीले छोटो लेखौँ है। अघि हामीले के भन्यो नेपालको संविधान 2019 को दोस्रो संशोधन 32 का आधारमा भन्ने हो।
हेर्नुहोस् त, विक्रम सम्वत के अरे भ्रष्टाचार जन्य गतिविधिहरू निवारण गर्नका लागि अथवा घटाउनका लागि विक्रम सम्वत 2047 साल के भन्ने हुनुहुन्छ, विक्रम सम्वत 2047 साल कति रे माघको 28 गते अख्तियार दुरुपयोग निवारण आयोगका नामले यसको स्थापना भएको। हेर्नुहोस् त, भ्रष्टाचारजन्य गतिविधिहरू निवारण गर्न, छोटो लेखौँ ल, विक्रम सम्वत कति रे 2047, हेर्नुहोस् है, विक्रम सम्वत 2047 साल माघको के अरे 28 गते, 47 साल माघ 28 गते अख्तियार दुरुपयोग निवारण आयोगको रूपमा यसको स्थापना भएको हो। भ्रष्टाचार जन्य गतिविधिहरू निवारण गर्न विक्रम सम्वत 47 माघ 28 गते अख्तियार दुरुपयोग निवारण आयोग भन्ने थियो है पहिला स्थापना भएको भन्ने। अनि अर्को विषय के भन्ने भन्दा वर्तमान संविधानको भाग 21 धारा 238 र 239, 38 र 39 मा यसको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। कहाँ छ रे? नेपालको संविधानको भाग 21 धारा 238 र 239 मा यसको के छ? गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ है। अनि अर्को विषयमा गएर के भन्ने भन्दा यसले भ्रष्टाचार, ए पहिला अख्तियारको नै लेखौँ है, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली 2059। हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2000 कति रे 48 र नियमावली 59 तथा भ्रष्टाचार निवारण ऐन 59 है, 59 तथा भन्ने पनि हुन्छ, तथा भ्रष्टाचार निवारण ऐन 2059 अनुरूप आफ्ना गतिविधिहरू, यो अनुरूप आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्दछ, सम्पादन गर्ने गर्दछ। अर्को विषय, यसमा एकजना प्रमुख आयुक्त र अन्य चारजना आयुक्त रहने व्यवस्था छ। अनि अर्को विषय, संवैधानिक परिषदको सिफारिसमा, संवैधानिक परिषदको सिफारिसमा, संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र अन्य आयुक्तहरूको, संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र अन्य आयुक्तहरूको राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ। अथवा यहाँ हामीले लेख्दाखेरि भाषा तलमाथि पारेछौँ, केही छैन। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले प्रमुख आयुक्त र अन्य आयुक्तहरूको नियुक्त गर्ने गर्छ भन्ने पनि हुन्छ है। अनि अर्को विषय के भन्ने भन्दा प्रमुख आयुक्त र अन्य आयुक्तहरूको पदावधि, प्रमुख आयुक्त र अन्य आयुक्तहरूको पदावधि नियुक्तिको मितिले, हेर्नुहोस् त, नियुक्तिको मितिले 6 वर्षको हुने संवैधानिक प्रावधान छ। अब एउटा विषय लास्ट वान प्रावधान छ अथवा 6 वर्षको हुन्छ भन्ने। अनि यसको प्रधान कार्यालय टङ्गाल काठमाडौँमा रहेको छ भने मातहतका विभिन्न कार्यालयहरू रहेका छन्। ल, यति परिभाषा धेरै भयो। यसका विभिन्न यस्तो भने हुन्छ, विभिन्न 7वटा क्षेत्रीय कार्यालय 7वटा प्रदेशमा र एउटा कार्यालय चाहिँ के अरे सम्पर्क कार्यालय भन्छ। नेपालीगञ्जतिरको कोही हुनुहुन्छ भने कारखाना चोकमा छ बुटोलको सम्पर्क कार्यालय है, ल सम्पर्क कार्यालय रहेका छन् भन्ने हो। के अरे 7वटा क्षेत्रीय कार्यालय र एउटा सम्पर्क कार्यालय रहेका छन् भन्ने। आजलाई यति गर्ने, बाँकी भोलि है। अब thank you, शुभरात्रि भन्ने हुन्छ।